युट्युबमा अर्काको जीवन कथा सुनाउने साइग्रेसको आफ्नै कथा। साइग्रेस पोखरेलले धेरै पटक आफ्नो भिडियो वा अन्तर्वार्तामा भन्दै आएका छन्, जबसम्म म कथाहरूलाई जिउन सक्दिन, शब्दहरूलाई पानीसरी पिउन सक्दिन, म कथा भन्नै सक्दिन। स्टोरी टेलर अर्थात् कथावाचकको परिचय बनाएका साइग्रेस कथाहरूमा जिउन रुचाउँछन्, शब्दहरू पर्गेल्न रुचाउँछन् र कथालाई आफ्नो आवाजको मालामा उन्न रुचाउँछन्। त्यसैले युवादेखि सबै उमेर समूहका श्रोतामाझ लोकप्रिय छन्। उनकै शब्दमा भन्नुपर्दा युवाहरू आफ्नै ठाउँको केटा त हो नि भनेर आत्मीयता देखाउँछन्। आमा बुवाहरू आफ्नै छोराले सुनाएको कथा हो नि भनेर सुन्छन्। स्पेनमा बसेर नेपाली मूलको कथा नेपाली भाषामै सुनाउने साइग्रेसको युट्युब च्यानलमा 3 लाख भन्दा बढी सब्स्क्राइबर्स छन्। केही साता अघि वर्ल्ड टुरको सिलसिलामा नेपाल आएका साइग्रेससँग भिडियो कुराकानीका क्रममा सेतोपाटीले सबभन्दा पहिला सोध्यो, तपाईको नामको अर्थ के हो? जवाफमा उनले भने, साइग्रेसको शाब्दिक अर्थ भन्नुपर्दा साईबाबाको कृपा हो। यो एउटा आध्यात्मिक विश्वास हो। आध्यात्मिकतामा रुचि राख्ने र विशेष गरी साईबाबालाई मान्ने उनलाई सानैदेखि कथाको भूत सवार थियो। उनको मन मस्तिष्कमा त्यो भूत चढाइदिएका थिए उनका बुवाले सुनाउने लोककथाहरूले। बुवाले भाइ र उनलाई साँझको समय कथा सुनाउँथे। भन्दै जाँदा कथाहरू कहिले दोहोरिन्थे पनि, तर हरेक पटक सुन्दा उनलाई उत्तिकै उत्कृष्ट र रोचक लाग्थे। तिनमा भएका पात्रहरू आफ्नै आँखा अगाडि आइरहे जस्तो उनलाई महसुस हुन्थ्यो। उनी हरेक चोटि ती कथा सुनेर मन्त्रमुग्ध हुन्थे। अहिले साइग्रेसका कथा सुन्नेहरूले उनलाई त्यस्तै प्रतिक्रिया दिन्छन्। बुवाले कथा सुनाउने बेला धेरै लोडसेडिङ हुन्थ्यो। उहाँले सुनाउने कथाहरू नै त्यस बेलाका हाम्रा साथी थिए। मलाई त्यसैको प्रभाव परेको हुनुपर्छ। कथावाचक बन्नुको प्रेरणा स्रोत बुवालाई बताउँदै उनले भने, अहिले धेरैजनाले मेरो कथा सुत्ने बेलाको आफ्नो साथी जस्तो भएको प्रतिक्रिया दिनुहुन्छ। त्यस्तो प्रतिक्रिया सुन्दा मलाई निकै खुसी लाग्छ। साइग्रेसले सन् 2016मै युट्युब च्यानल खोलेका थिए, तर युट्युब खोले पनि फेसबुकमै सेयर भिडियोमा उनी रमाउँथे। 2 वर्ष अघि उनी 90s kid शीर्षकमा युट्युबमा भिडियो हालेर सुतेका थिए। भोलिपल्ट बिहान उठ्दासम्म त्यो भिडियो धेरैले हेरिसकेका रहेछन्। धेरैले त्यसबाट प्रभावित भएर सेयर पनि गरिसकेका रहेछन्। करिब 86,000ले हेरेको उक्त भिडियोमा साइग्रेसले भनेका छन्, अहिलेका विद्यार्थीहरू जसरी फेसबुक, युट्युब, इन्स्टाग्राम लुकी लुकी चलाउँछन्, हामी किताबको बीचमा लुकाएर कमिक्सहरू पढ्थ्यौं। त्यसको छुट्टै मजा थियो। सन् 1990तिर मोबाइल, ल्यापटप लगायत मनोरञ्जनका सामग्री केटाकेटीको पहुँचबाट टाढा थिए। कथा, चुट्किलाका किताब र कमिक्सहरू पनि मनोरञ्जनकै माध्यम हुन्थे। सानोमा पढेको मुना पत्रिकामा हुने बाल साहित्य स्तम्भ र पजल खेलहरू उनी अझै सम्झन्छन्। सन् 2008 देखि 2017-18 सम्म म दिनमा एउटा कृति त पढेकै हुन्थेँ। त्यसले पनि मेरो शब्द भण्डार बढाउन सहयोग गर्यो। नेपालीमा पकड बलियो हुनुको कारण बताउँदै उनले भने, किताब पढ्ने र कथा सुन्ने साइग्रेसले कहिले कथावाचक बन्छु र यसमै व्यावसायिक रूपले लाग्छु भन्ने सोचेका थिएनन्, तर यसबाट आकर्षित र प्रभावित चाहिँ थिए। कक्षा 4 मा पढ्दा उनले पहिलो पटक स्कुलको कमेडी च्याम्पियन प्रतियोगितामा भाग लिएका थिए। त्यो बेला धेरैले जोडी बनाएर प्रदर्शन गरे। साइग्रेसले भने हास्य कथा लेखेका थिए, जसलाई उनले एकल प्रदर्शन गरे। उनी त्यो प्रतियोगितामा प्रथम भए। मैले अनुमान पनि गरेको थिइनँ, कसरी झुक्किएर प्रथम भएछु जस्तो लाग्छ। स्कुले दिन सम्झिँदै उनी मुसुक्क हाँसे र भने, त्यस दिन मलाई अनुभव भयो, लेखाइमा शक्ति हुन्छ र आवाजमा क्षमता हुन्छ। त्यसपछि उनी बिस्तारै आफ्नो डायरीमा कथा, कविता र गीतका खेसरा कोर्न थाले। उनले पहिलो पटक ठूलो जमातमा कथा वाचन गरेको भने सन् 2012 मा हो। त्यो बेला साईबाबा संगठन नेपालले राष्ट्रिय युवा सम्मेलन गरेको थियो।
त्यसमा आएको प्रतिक्रियाबाट उनले आफ्नो आवाजमा छुट्टै किसिमको पकड र बनावट भएको थाहा पाए। त्यही बेला उनले अठोट गरे, मैले कथा वाचनलाई निरन्तरता दिनुपर्छ। त्यही कार्यक्रमकी एक कथावाचक सरिता अधिकारी श्रीताले उनको वाचन मन परेको बताउँदै एउटा नोट छाडेकी थिइन्। मान्छे अक्सर तालीको भोको हुन्छ। जब ताली र गाली दुवैको भोको रहन थाल्छ, तब उसले प्रगतिलाई अंगालो हाल्छ। त्यसकारण नआत्तिनु, नमात्तिनु। पछि उनै सरिता साइग्रेसकी जीवनसाथी बनिन्। उनी पनि युट्युबमा कथा वाचन गर्छिन्। कथा वाचनलाई नै आफ्नो करियरका रूपमा अगाडि बढाउनु अघि 2065 सालमा साइग्रेस स्वास्थ्य मन्त्रालयमा जागिरे थिए। त्यहाँ कागज किताबमा लेखेका विवरणलाई डिजिटल बनाउने र अनुसन्धान गर्ने उनको काम थियो। त्यो अनुभवले उनलाई डिजिटल माध्यमको विशेषता चिनाउनुको साथै भाषा निखार्न मद्दत गर्यो। सन् 2015मा डेनमार्कमा स्ट्राटेजिक म्यानेजमेन्ट पढ्न गएका उनी फिल्ड निर्माणमा पनि जोडिए। यसबाहेक कथा सुनाउँथे। साइग्रेस सुरुदेखि नै सामाजिक मूल्य मान्यताका कथाहरू भन्न र लेख्न रुचाउँथे। अधुरो प्रेम, माया र मजाक, जात नमिलेको प्रेम जस्ता कथा र अडियो उपन्यासमा पनि अन्तिममा उनी मानवीय मूल्य मान्यतालाई नै समावेश गर्ने प्रयास गर्छन्। मलाई सामाजिक विषयवस्तुमा रहेर कथाहरू बुन्न मनपर्छ। त्यसका लागि मलाई कथाको परिवेश, कुन धरातलमा टेकेर कथा भनिरहेको छु भन्ने महसुस हुनुपर्छ, उनले भने। कथाको कुन पात्रमा म आफूलाई भेट्टाउँछु भन्ने परख राख्छु। जबसम्म त्यो भोगाईलाई कसैले भोगेको देख्दिन वा मैले प्रत्यक्षदर्शी भएर हेर्न सक्दिन, तबसम्म म कथा भन्न सक्दिन। डेनमार्क हुँदै स्पेन सरेका उनी यहाँका कथा भन्न सक्नुको मूल कारण पनि यसैलाई मान्छन्, ती कथाको सूक्ष्म अवलोकन। आफ्नो कथा आफै लेख्ने र अरूको कथा पुनर्लेखन गरेर सुनाउने साइग्रेस कथाहरूको मूल तत्त्व शब्दलाई मान्छन्। त्यही भएकाले शब्द भण्डार बलियो बनाउने र नयाँ नयाँ कुरा सुनेर शब्दहरू सङ्कलन गर्न रुचाउँछन्। त्यसबाट आफ्नो लेखनमा स्वतःस्फूर्त निखार आउने उनको धारणा छ। करिब 8 महिनादेखि साइग्रेसले एउटा अडियो सिरिज सुरु गरेका छन्, साइग्रेससँग मनका कथा। त्यो सिरिजमा जो आफ्ना कथा नपाएर भित्रभित्रै पिल्सिएका छन्, उनीहरूको गोपनीयतालाई मध्यनजर गर्दै कथा भनिन्छ। धेरै मानिस आफ्ना कुरा अभिव्यक्त गर्न सक्दैनन्। त्यसमा सस्तो मसला मिसाएर झुट प्रचार गरिन्छ भन्ने डर उनीहरूमा हुन्छ। उनीहरूको पहिचान गोप्य हुने भएकाले ती मान्छेले मलाई निर्धक्क कथा सुनाउँछन्, उनले भने। म त्यस्ता कथा उठान गर्छु जुन समाजमा भएका छन् र जसले सामाजिक मूल्य मान्यतामा दखल राख्छन्। ती प्रतिनिधि कथा हुने भएकाले उस्तै खालको सन्देश जाने कथा भने दोहोर्याउँदिन। स्पेनमा उनी कथा सम्बन्धी कामहरू नै गर्छन्। सन् 2018मा डिजिटल मार्केटिङको अध्ययनका क्रममा स्पेन पुगेका उनले फोटोग्राफी र भिडियोग्राफी निर्माण गर्ने कम्पनी खोलेका छन्। त्यही कम्पनी अन्तर्गत रहेर उनले 4-5 कम्पनीमा मिडिया म्यानेजरका रूपमा काम गरिरहेका छन्। सम्पूर्ण समय कथा वाचन र कथा लेखनमै रहने उनले पछिल्लो समय विभिन्न गैर सरकारी सङ्घ संस्था र व्यावसायिक कम्पनीमा समेत काम गरेका छन्। सुरुमा सेभ the चिल्ड्रेनका लागि उनले 12वटा जनचेतनामूलक कथा भनेका थिए। बागमती अभियान, रक्तदान लगायत सामाजिक अभियानमा पनि चासो देखाउने उनले कोरोना महामारीको समयमा पनि सहयोग गरे। त्यही बेलाको लकडाउनमा उनका कथाहरू धेरै माझ लोकप्रिय भए। उनलाई लाग्छ, जसरी विदेशमा विज्ञापन वा डबिङका रूपमा आवाजको व्यवसायीकरण भएको छ, नेपाली उद्योगमा पनि त्यो समय आएको छ। अहिलेको युवा पुस्ता कथा वाचनमा लाग्न थालेकाले यो क्षेत्रले भविष्य कोर्दै गएको उनले महसुस गर्न थालेका छन्। मेरो मम्मीले पनि स्टोरी टेलर बन्न भनेर सल्लाह दिनुभएको छ भन्ने प्रतिक्रियाहरू सुन्न पाउँदा निकै खुसी लाग्छ। उनले भने, यो पेसा मर्यादित छ भनेर यहाँहरूले चिनिदिनु भएको छ। आफूलाई पनि सही बाटोमा लम्किरहेको छु भन्ने महसुस हुन्छ। साइग्रेस कथा वाचनलाई कला र विज्ञानको मिश्रण मान्छन्। कस्तो कथा उठान हुँदैछ, पात्रलाई कहाँ राखिन्छ, कसरी कथा डिजाइन हुँदैछ, यी सबैलाई कथा वाचनको पाटा मान्ने उनी भन्छन्। कथा भन्नु र कथा वाचन गर्नु दुई फरक कुरा हुन्।
कथा वाचनको आयाम निकै बृहत छ। अहिले सबैलाई भाइरल बन्ने प्रविधिले भने उनलाई युवाहरूको भविष्यप्रति चिन्तित बनाएको छ। अहिलेको समय सबैजना आतुर छन्। त्यही भएकाले कसैलाई विषय खोज्न जाँगर छैन। विवादमा परेका कुराहरू छिटो फैलिरहेका छन्। त्यस्तो समय साहित्यका कुराहरू हाइलाइटमा आउनु आफैमा चुनौती भएको उनले महसुस गरेका छन्। हामी 15 मिनटको भिडियो हेर्नै सक्दैनौँ, बरु 15 सेकेन्डको टिकटक छिटो छिटो हेर्छौँ। डिजिटल ट्राफिक बढी भइरहेको परिवेशमा यस्तो कन्टेन्टले अडियन्स पाएर पहिचान कमाउँदा यो क्षेत्रलाई नै सफलता दिएको अनुभूति हुन्छ, उनले भने। युवाहरूलाई सन्देश दिँदै उनले भने, सामाजिक सञ्जालको जुन जालो छ त्यसले हामीलाई छिट्टै चर्चित हुने भोक जगाइदिएको छ। त्यो जालोमा पर्दै गर्दा भाइरल हुने सोचमा आफ्नो प्रोडक्टिभिटी नगुमाउनुहोला। हामी कसरी राम्रो कुरा दिन सक्छौँ भन्नेमा ध्यान दियौँ भने सफलता अवश्य आउँछ। साइबर बुलिङबाट सजग रहने साइग्रेस सकारात्मक ऊर्जा सञ्चय गर्न रुचाउँछन्। त्यही भएकाले नराम्रा प्रतिक्रियालाई तुरुन्तै हटाउँछन्। त्यस्ता गतिविधि बढ्दै गए आवाज उठाउने र कारबाहीको पहल गर्ने अभियान चलाएका छन्। साइग्रेसको योजना अर्को कुरा पनि छ। अडियो उपन्यासका रूपमा सुनाइसकेको किताब अधुरो प्रेमको किताब निकाल्ने। आफ्नै अधुरो प्रेम कथामा आधारित उक्त उपन्यासलाई युट्युब च्यानलमा 35 लाखले सुनेका छन्। सबिना श्रेष्ठले लेख्नु भएको यो सामग्री हामीले setopati.com बाट साभार गरेका हौं।